वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरि अभाललोचनात् शम्भुर्भगवन् बादरायण। श्री पुरुषोत्तम भगवानलाई बारम्बार नमस्कार गर्दै पुरुषोत्तम महात्म्यको 28औं अध्यायमा जुन एउटा बानरले पनि आफूलाई दुःख परेको बेलामा आफूलाई थाहै नपाइकन रोग र दुःखले ग्रस्त भएको बेलामा खानपिन केही नगरिकन पुरुषोत्तम महिना बितेको हुनाले बानरले पनि उत्तम गतिमा प्राप्त गरेको थियो भन्ने कथासम्म हामीले 28औं अध्यायमा सुनेका थियौँ भने अब म 29औं अध्यायलाई लिएर अगाडि बढ्न गइरहेको छु। पुण्यशील र सुशीलले भने, हे प्रभु, गोलोक पधार्नुहोस्, जानुहोस्, किन यहाँ ढिलो गर्नुहुन्छ? तपाईले पुरुषोत्तम भगवानको समीपमा विशेष रूपले पाउनु भएको छ। तब कन्जुसले भन्यो, अनेक प्रकारले भोग्नुपर्ने मेरा धेरै कर्महरू छन्। मेरा ती सबै कर्मका कारणले बेकार भएर अर्थात् भोग्नै नपर्ने भए, जसले गर्दा मैले गोलोक पाएँ। पानी वर्षाका धारा जति छन्, धरतीमा झार जति छन्, पृथ्वीमा धुलाका कणहरू जति छन्, आकाशमा तारागणहरू जति छन्, मेरा पाप पनि त्यति नै छन् भने कसरी मैले यो दिव्य मनोहर शरीर पाएँ? हरिका हे प्रिय दूतहरू हो, यो अति उग्र कारण मलाई आज्ञा गर्नुहोस्, मलाई बताउनुहोस् भन्दा श्री नारायणले फेरि भन्न लाग्नुभयो। यस्तो कुरा सुनेर हरिका दूतहरूले भने, हरिका दूतहरू भन्दछन्, अहो हे प्रभु, सहनु नसक्ने ठुलो साधन कसरी जान्नु भएन? सबै उत्तम महिना भन्दा पनि अति उत्तम विष्णु भगवानको प्रिय, अत्यन्त प्रिय पुण्य दिने पुरुषोत्तम नामको महिना हे प्रभु तपाईले कसरी जानिएन? हे महाराज, जंगलमा बाँदर शरीरले नजानिकन नै तपाईले त्यस पुरुषोत्तम महिनामा देवताहरूले पनि गर्न नसकिने जो तपस्या गर्नुभयो, मुखको रोगले गर्दा साह्रै खान नसक्ने भएको अवस्थामा पनि थाहै नपाइकन जो उपवास व्रत गर्नुभयो, बाँदरी चञ्चलताले गर्दा तपाईले भेट्नाबाट फल चुडेर भुइँमा जो खसाल्नुभयो र ती फलले अरू जन जो तृप्त भए, मित्र ज्यादै दुखेकाले पानी पनि जो पिउनु भएन, तपाईको भित्र शरीरमा जुन पीडा थियो त्यसले गर्दा पानी समेत पिउन सक्नु भएन। त्यसैले थाहै नपाइकन पुरुषोत्तम महिनामा जो अति उत्तम तप तपाईले गर्नुभयो, हे निष्पाप, फल झर्नाले तपाईद्वारा जो परोपकार हुन गयो, वनमा घुम्ने भएका तपाईद्वारा जो भयंकर जाडो, बतास, घाम आदि सहिएर सुन्दर श्रेष्ठ महातीर्थमा 5 दिन जो पानीमा डुबिरहनुभयो, पुरुषोत्तम महिनामा त्यसै लडीबडीले गर्दा तपाईको स्नान भयो र पुण्य जो तपाईलाई भयो, यस्ता प्रकारले रोगी तपाईद्वारा नजानिकन नै जो उत्तम तप गर्नुभयो तिनै सब सफल भएको छ। तपाईले यतिखेर जो सुखको अनुभव गर्न पाउनुभएको हो, नजानिकन नै गरिँदा पनि तपाईको तप र यस्ता किसिमले सफल भयो। यस पुरुषोत्तम महिनामा उत्तम महिनामा भलीभाँति जान्ने र श्रद्धाले विधि विधान साथ कर्म गर्नेको त फेरि कुरै के गर्ने र। जुन पुरुषोत्तम महिनामा एउटै उपवासले पनि मनुष्य पापको थुप्राबाट छुट्दछन् भने तपाईले महिनाभरि नै भोकै रहेर जो स्वार्थ सिद्धि गर्नुभयो, त्यस्तो गर्न जो कोहीले सक्दैन।
पुरुषोत्तम भगवानलाई प्रीति दिने यो महिना जस्तो अरू कुनै महिना हुँदैन। तिनै प्राणी धन्य हुन् र तिनै जीव कृताकृत्य छन् जो पुरुषोत्तमको व्रत गर्दछ। भारतवर्षको भूभागमा मनुष्य जन्म पाउनु नै दुर्लभ हो। यस्तो दुर्लभ जन्म पाएर जो पुरुषोत्तमको सेवा गर्दछ ती सधैँ भाग्यमानी र पुण्यात्मा हुन्छन्। जुन मानिसहरूको सबैमा उत्तम पुरुषोत्तम महिना स्नान दान जपले बित्दछ तिनीहरूकै जन्म सफल हुन्छ। पुरुषोत्तम महिना लागेपछि गरिएका नाना प्रकारका दान श्राद्ध तप जति छन् ती सब करोडौं गुण फल दिनेवाला हुन्छन्। पुरुषोत्तम महिना लागेपछि जो जन स्नान दान गर्दैन त्यस नास्तिक पापी शठ रोगी र दुष्टलाई धिक्कार छ। श्री नारायणले फेरि भन्नुभयो, पुण्यशील र सुशीलले वर्णन गरिएको तो आफ्नो भाग्य सुनि साह्रै खुसी, सारा शरीर रोमाञ्चले जुरुङ्ग भएको चकित हुँदै तीर्थका देवताहरूलाई पनि र कालञ्जर पर्वतलाई पनि जङ्गलका देवी देवताहरू तथा समस्त लहरा पोथरा रुख बुटाहरूलाई पनि नमस्कार गरेर त्यसका बाद यिनले झुकेका विमानलाई प्रदक्षिणा गरी मेघ जस्तो श्याम वर्ण भएका चम्किलो पीताम्बर पहिरिएका गन्धर्वहरूले स्तुति गरिएका र किन्नर आदि देवयोनिहरूले अविच्छिन्न बाजाहरू बजाइरहेका र बेला बेलामा सबै देवताहरूले हेर्दा हेर्दै विमानमा चढियो र अनि इन्द्र अग्रसर भएका हर्षले फुलेका देवताहरूले सिमसिम पानी पार्दै गरेका आदर साथ उसलाई पूजा गरेर त्यसका बाद सोस गोपी गाईले सेविएका रासमण्डलले शोभिएका योगीहरूले पनि मुस्किलले फेला पारिने गोलोकमा आनन्दपूर्वक गयो र बुढ्याई र मृत्युले त्यागिएको जुन ठाउँमा गएपछि सबै प्राणीहरू कुनै किसिमको शोक गर्दैनन् त्यस्तो ठाउँमा पत्तै नपाइकन गरिएको पनि पुरुषोत्तमको सेवाले त्यो चित्रशर्मा बाँदरको शरीर त्यागेर त्यहाँ पुगी दुई हात हुने मुरली हातमा लिने श्री पुरुषोत्तमलाई देखेर असाध्यै खुसी भयो र श्री नारायणले फेरि भन्नुभयो, यो आश्चर्य देखेर सबै देवताहरू छक्क परे र सबै पुरुषोत्तमलाई प्रशंसा गर्दै आफ्ना आफ्ना ठाउँमा गए। नारदले भने, हे तपस्याका धनी मुनि, तपाईले दिनको पहिलो भागमा गर्ने दैनिक कर्म अज्ञात भयो। पुरुषोत्तममा दिनको दोस्रो भागमा गर्न पर्ने कार्य कसरी गर्ने? हे बोल्नेहरूमा श्रेष्ठ मुनि, गृहस्थीहरूको उपकारका लागि मलाई बताई बक्सनुहोस्, किनकि तपाईँ जस्ता सज्जनहरू सबैको उपकारका लागि नै सधैँ भ्रमण गर्दछन्। तब श्री नारायणले फेरि भन्नुहुन्छ, प्रातःकालमा गर्न बताइएका कर्म विधिपूर्वक सकेर मध्याह्नमा गर्नुपर्ने सन्ध्या गरेर देवता, मान्छे, पशु, काग, सिद्ध, यक्ष, किन्नर, दैत्य समूह, भूत, प्रेत, पिशाच, समस्त सर्पहरू जो अन्न चाहन्छन् सबैलाई यहाँ मैले दिएको छु भनी तिलले तर्पण दिनु। त्यसका बाद पञ्चमहायज्ञ र भूतबलि गर्नु। तब काग र कुकुरलाई पनि बलि दिएर यस्तो भन्दै देवता र मान्छे, पशु, फेरि काग ती सिद्ध, क्षयरोग, दैत्यसँग पनि पिशाच र प्रेत, समस्त सर्प जो अन्न चाहनेवाला छन् तिनीहरू सबैलाई यति भनेर सबै प्राणीलाई फेरि अलग्गै अलग्गै बलि दिनु र तब विधिपूर्वक आचमन गरी प्रसन्न मनले श्रद्धापूर्वक पाहुनका लागि गाई दुई सक्ने जति बेला ढोकामा बाटो हेरेर बस्नु। यदि घरमा कोही पाहुना आउँदैछन् कि भनेर उनीहरूका लागि एउटा गाई दुहुनेसम्मको बेला बाटो हेरेर पर्खिएर बस्नु। यदि भाग्यले पाहुना कोही आइपुगे भने पहिले वचनले सत्कार गरेर विद्वानजनले पाहुनालाई देवता सरह पूजा गर्नु र अत्यन्त भक्तिपूर्वक आफ्नो गच्छे अनुसार खाना पानले सन्तुष्ट तुल्याउनु पर्दछ र तयार पारेका खानाबाट सबै व्यञ्जन सहित निकालेर विधिपूर्वक ब्रह्मचारीलाई र भिक्षुलाई पनि भिक्षा सरह दिनु र सन्यासी र ब्रह्मचारी दुवै पकाएका अन्नका मालिक हुन्। ती दुईलाई तयार भएको अन्न नदिई खायो भने चान्द्रायण व्रत गर्नु पर्दछ। पहिले सन्यासीका हातमा जल दिनु र भिक्षा दिनु, फेरि जल दिनु त त्यो भिक्षा मेरु समान हुनेछ भनिन्छ। त्यो जल चाहिँ समुद्र सरीको हुनेछ। जो मनुष्य सत्कार गरेर भिक्षुकलाई भिक्षा दिन्छ उसलाई गाई दान गरे बराबरको पुण्य हुन्छ भनी भगवान यमराजले भन्नुभएको छ। त्यसका बाद पूर्व फर्केर मौन रहेर खाइने अन्नलाई नाकनिक नगरिकन फराकिलो र शुद्ध सफा भाँडामा भोजन गर्नुपर्दछ र खाँदा अरू महिनामाहरूमा बस्ने गरिएको पिरामा नबस्नु र खाने गरेको भाँडामा पनि खानु हुँदैन तथा एउटै मात्रै लुगा लगाएर पनि नखानु। आफैले पिरा बिछ्याई त्यसमाथि बसेर स्वस्थ चित्तले खुसी भएर काँसको आफ्नै भाँडामा जो एक्लै खान्छ त्यसको आयु वृद्धि, आयु बुद्धि यश बल र यी चार चिज बढ्दछ। दिउँसो खाँदा सत्यम तवर्तेन परिसञ्चयामि, राति खाँदा ऋतेन वा सत्येन परिसिञ्चयामि। यस मन्त्रले हातमा जल लिएर सब्जी आदि जे तयार गरिएको छ त्यो सहितको खानालाई घेरी सेचन गरी अनि औषधि हालेर मात्रै खानुपर्दछ। जस्तै पानी घुमाइसकेपछि भोजनबाट अगाडिको केही अन्न लिएर पहिले भूपतयो नमः, दोस्रोमा भुवनपतये नमः, तेस्रोमा भूतानां पतये नमः, यति पछि धर्मराजाय नमः यस्तो भन्दै पाँचवटा बलि दिएर अर्थात् औषधि हालेर अनि भूत प्रेतलाई जहाँ कहीँ रहेका हुन्, तडपिरहेका हुन्, भोक प्यासले भूतका तृप्तिका होस्, अक्षय सुखपूर्वक यस्तो भन्दै बलि दिनु र मन्त्रपूर्वक बलिहरूमा जल चढाइरहेको जल श्रुति अनि जे आफूसँग जुटेको छ त्यसले मुछिएको अन्न जिब्राले नछोइकन चतुर्थी एक वचनान्तर प्राण अपान व्यान उदान समान शब्दको पहिले प्रणव र ओमको उच्चारण गर्दै अन्त्यमा स्वाहा गर्नु अर्थात् प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, ओम व्यानाय स्वाहा, ओम उदानाय स्वाहा, ओम समानाय स्वाहा क्रमैले भन्दै पटकै पछि एक एक गाँस गरी 5 पल्ट गाँस हाल्नु र त्यसपछि चिसो बायाँ हातको औँलाले आँखा पुछी तन मन एकचित्त भएर पहिलो मिठो चिज, त्यसका बाद बीचमा नुनिलो र अमिलो, अनि पछि पिरो र तितो खानु। जो पुरुष पहिले मिठो खाना, बीचमा सारो खाना र आखिरमा फेरि पन्याइलो खाना खान्छ उसले बल आरोग्यलाई कहिल्यै पनि छाड्दैन र निरोगी रहन्छ। मुनिहरूले 8 गाँस मात्रै खानुपर्दछ। जङ्गलमा बस्ने वानप्रस्थीहरूले 16 गाँस खानुपर्दछ। गृहस्थीहरूले 32 गाँस खानुपर्दछ। ब्रह्मचारीहरूले प्रमाणसहित अघाउन्जेलसम्म जति खाए पनि हुन्छ। कुनै पनि ब्राह्मण क्षेत्री वैश्यले शास्त्रले निषेध गरिएको खाइने पिइने चिज खानु हुँदैन। सुकेको वा बासी खाने चिजलाई खानु हुँदैन। घिउ र खिर बाहेक सबै खानेकुरो बाँकी नराखिकन चाटीचुटी खानु पर्दछ। खाइसकेपछि अघि बाँकी रहेको वस्तु औँलाको टुप्पामा लिएर त्यसै हातको अन्जुलीभरि जल लिएर त्यसको आधा पिउनु। अन्जुलीको जल औँलाको टुप्पीतिरबाट भूमिमा पोखेर त्यसबाट पनि बाँकी रहेको जति बुद्धिमान पुरुषले पापखानी रौरवमा पद्म आयुर्वेदिका बसेका प्यासीका वेद्यो जल अक्षय भई पुगोस् भन्ने यो मन्त्र पढ्दै त्यहीँ नै छोडिदिनु र यस्तो गरेर त्यो ब्राह्मण, क्षत्रिय, वैश्य जोसुकै भए पनि पापबाट मुक्त हुन्छ। र यस मन्त्रले चिसो हातले फर्किएपछि दाँतको शुद्धि गर्नु र अर्थात् दाँतमा अड्केको वस्तु निकाल्नु र ओम अमृतोपिधानम मसी स्वाहा भनी पानी घुमाएर अचाई चिसै हातले खाएको भाँडा केही पन्साएर त्यसपछि उठेर बाहिर गई सावधानीसँग रहेर माटो वा सफा पानीले हात मुख धुनु र 16 पल्ट कुल्ला गरेर शुद्ध वस्त्र आरामसँग लगाइसकेपछि अगस्त्यं कुम्भकर्णं च शनिं च बडवानलम् आहार परिपाकाय स्मरेद् भीमं च पञ्चमम्। अगस्त्य कुम्भकर्ण शनि औ बडवानल खाएको पचाउनका लागि भीमलाई म सम्झन्छु। आतापी मारियो जसले वातापी त्यो निभाइयो, सिद्धियो समुद्र जसले ती अगस्त्य खुसी हुन्। यी दुई मन्त्रहरू पढ्दै हातले पेट सुमसुम्याउनु र अनि हर्षपूर्वक श्रीकृष्ण भगवानको स्मरण गर्नु र फेरि अनि पनि एकपल्ट पानी अचाएर त्यसपछि पान खाने गर्नुपर्दछ र खाइसकेर बसेपछि सत्मार्गको विरोध नगर्ने, असल शास्त्रको जान्नेले परब्रह्म श्रीकृष्णलाई ध्यान गर्नु र उनका चर्चाका कुराकानी गर्नु। त्यसका बाद बुद्धिमान जनले आत्मविद्याको विषयमा सुन्नु र एकदम कमाई नभएकाहरूले काममा हिँडिहाल्नु परे पनि स्थिर मनले दुई घडी जति आध्यात्मको वर्णन गर्नु र किनकि सुनेर नै धर्म जानिन्छ, सुनेर नै पाप गर्न छाडिन्छ, सुनेर नै अज्ञान हट्दछ, सुनेर नै ज्ञानरूपी अमृत मिल्दछ। नीच जन पनि धर्मको कुरो सुन्नाले तुरुन्तै श्रेष्ठ गतिमा प्राप्त हुन्छ, अर्थात् श्रेष्ठ हुन्छ। र श्रेष्ठ जन पनि धर्मको चर्चा सुन्नाले नसुन्नाले नीचतामा प्राप्त हुन्छ, यानि नीच हुन्छ। यति गरिसकेपछि बाहिर फेर गएर आनन्दसँग व्यवहार अथवा आफ्नो जीविकोपार्जनको कर्म गर्नु र काम गर्दा पनि सम्पूर्ण इच्छा सिद्धि गरिदिने श्रीकृष्ण भगवानलाई मनले सम्झिराख्नु। सूर्य अस्ताचलमा पुगेपछि साँझमा तीर्थमा गएर अथवा घरैमा भए पनि हात गोडा धोएर चोखो लुगा फेरि पवित्र हातमा लिएर बेलुकीको सन्ध्या उपासना अर्थात् जप गर्नुपर्दछ। र जुन अधम ब्राह्मण अल्छीले बेलुकीको सन्ध्या गर्दैन त्यो ब्राह्मण गाई मारेको पाप पाउँछ, अर्थात् उसलाई गाई मारेको पाप लाग्दछ र मरेपछि पनि रौरव नाम गरेको दुःखमा पर्दछ। सङ्कट परेको बेलामा वा बाटोमा हिँड्दा केही गरी बेला टरे पनि आधा रातभन्दा पहिल्यै उत्तम ब्राह्मणहरूले बेलुकीको सन्ध्या आदि गर्नुपर्दछ। र जुन ब्राह्मण श्रद्धापूर्वक प्रातः मध्याह्न र बेलुकीको त्रिसन्ध्या उपास्दछ त्यसको तेज घिउले आगो दन्के झैँ अत्यन्त बढ्दछ। र आधा सूर्य अस्ताएपछि आधा सूर्य देखिँदै बेलुकीको सन्ध्या प्राणायाम गरेर आपोहिष्ठा भन्ने मन्त्रले मार्जन गरेर बेलुकी भन्ने मन्त्र पढेर बिहान भन्ने मन्त्र पढेर आचमन गरी सावधानसँग चुपचाप पश्चिमतिर मुख गरेर बसी अनि रुद्राक्षको माला लिएर राम्रैसँग तारा नउदाउँदासम्म ओम र व्याहृति सहित भूर्भुवस्व सहितको गायत्री मन्त्र जप्नु। तब वारुणी मन्त्रहरूले सूर्यको उपस्थान गरेर अडेगै प्रदक्षिणा गर्दै सबै दिशाका पतिहरूलाई अलग अलग नमस्कार गर्नु र यसरी बेलुकीको सन्ध्या गरिसकेपछि अग्निमा आहुति दिएर अनि नोकर चाकर परिवारलाई वरिपरि बसाएर गलगिद्ध नहुन्जेलसम्म अथवा सामान्य मात्रै खाना खानु पर्दछ र त्यसपछि यथास्थानमा बस्नु पर्दछ। नखाए पनि बिहान बेलुकाको वैश्वदेव र बलिकर्म हमेसै गर्नुपर्दछ। यदि नगरे पापी होइन्छ र बेलुकाको खाना खाइसकेपछि अनि चुलो जुठोबाट चोखिएर हरेक गृहस्थीले त्यसपछि तकियाको युक्त भएर कोमल बिछौनामा सुत्ने गर्नुपर्दछ। आफ्नो घरमा पूर्व सिरान गरेर सुत्नु, ससुरालीमा दक्षिण शिर गरेर सुत्नु र परदेशमा चाहिँ पश्चिम शिर गरी सुत्नु पर्दछ। कहिल्यै पनि उत्तरतिर सिराने गरी सुत्नु हुँदैन। खराब सपना नदेखिने गरी आनन्दसँग सुत्न चाहने व्यक्तिले सुखसाई देवताहरूलाई सम्झेर रात्रि सूक्त जप्नु र अविनाशी विष्णुलाई नमस्कार गरेर राति बेरसम्म नै मस्तसित सुत्नु पर्दछ। अगस्त्य, माधव र मुचुकुन्द, महाबली, मुनि, आस्तिक, कपिल यी पाँच सुखसाई हुन्। यी पाँच सुखसाई हुन्। मङ्गलका लागि पानीले भरिएको घडा सिरानीनेर राखेर दैविक र गारुड मन्त्रहरूले रक्षा गरेर अनि सुत्नु पर्दछ। र यस्तै गरेर कहिल्यै पनि कुनै पनि समयमा अरूप्रति हिंसा नगर्नु, साँचो बोल्नु, सबै प्राणीमा दया गर्नु, शान्त रहनु, यथाशक्ति दान नै आदि कर्महरू गर्नु र यो सब गृहस्थीले गर्नु भन्ने कथाहरू आज 29औं अध्यायमा वर्णन गरियो भने भोलि तपाईहरू समक्ष 30औं अध्यायलाई लिएर उपस्थित हुने संकल्पका साथ आजलाई बिदा लिन चाहन्छु। हरे नमः। श्री कृष्णार्पणस्तु।